दाइ तपाईँ पनि भित्र बस्नु न।
ओ मिडिया साथीहरूले पठाउनु त कहाँ बाटो त
अग्लो मान्छेले कमान्ड गर्नु त के पारा हो तपाईँको? कोरोना सर्ला नि अहिले।
डकुमेन्ट के डकुमेन्ट? उहाँले ल्याइदिनु भएको।
कुन देशबाट ल्याइदियो?
खोइ भएको छैन।
हो? तिनीहरू एकजनाले भने नमिडियामा चाहिँ त्यो हामी सजेर आएको देखाउँथ्यो।
ए फर्किएर जाने।
अर्को नमिडियामा ठिकै बस्छ, नभए
सकेर झर्नु भन्नु न, अघि नै त झऱ्यो। उहाँ छ डकुमेन्ट हालेर ल्याउनु गर्ने भन्नु, म अगाडि पिछाडि मानिहाल्छु नि, ल्याइदिएपछि
के भन्नु ट्राभल डकुमेन्ट बोकेर आएको छु। यो चाहिँ कहाँबाट आएको? लुगा पनि केही पनि बोकेर आएको है। यो कोही कोही क्याम्पमा राखेको हुन्छ नि त्यो कतै जाने बसेको त्यस्तो होला कि। तपाईँको साथी आएन? फेसबुकमा हाल्नु भएको छ, फेसबुकमा हाल्नु भएको छ तपाईँले।
अघि एउटा बढायो तर सानै भयो।
फेरि त्यो पुऱ्याइन्छ कि सकिला जस्तो छैन।
पाइन्छ अहिले यहाँ त राख्छ। अनि सबै चेक गर्छ, सबै गरेर आफ्नो आइडी। उनीहरू कहाँ जाने भन्छ, अब होटेलमा आफ्नै होटेल बस्ने कि अनि आफ्नो गाउँमा चाहिँ घरमै बस्ने कि अनि त्यो के अरे प्रदेश सरकारले जता छ त्यहीँ बस्ने भनेर त्यहाँनिर एउटा कर्मचारी सही सही गरेर अनि
मैले हिँड्दा हिँड्दै
तपाईँलाई एउटा गिफ्ट होला नि।
तपाईँको झापा हो?
बोलेको
अनि उता त्यो कन्डिसनहरू कसरी गर्नुभएको?
मेरो मलाई भन्नाले अब आफ्नो उसमा
हजुर, कस्ता दुःखहरू त्यहाँ बस्दाखेरि?
दुःख त 2.5 महिना भयो बसेको रुममा।
है, हुन्छ ल, शुभयात्रा, राम्रोसँग जानु होला।
यहीँ सफाइ।
ठुलो बेइमानी गरिरहेको छ, त्यो पठाउनै मिल्छ।
पक्कै पनि उता त्यस्तै
अनि अरू देशबाट चाहिँ तपाईँको एक एक गरेर आउने क्रम जारी नै छ। सबैजना आइसक्नु भएको छ। जस्तो अब कतारबाट त मान्छे 2022को लागि अझै उसलाई लेबर चाहिन्छ, आउँदै आउँदैन। जस्तो हेर्नु न, कोरिया भिजा लाग्ने मान्छेहरू लग्यो नि है। अब उता चाहिँ अब अहिलेसम्म त्यो मान्छेलाई के साथीहरूसँग कुरा भएको छैन, के भइरहेको छ, परिवारमै गएर बसौँ यता गरौँ भनेर भन्ने त उता काम गर्ने सहज जापान कोरियामा त हामी चाहिँ पढेको थियो सुमन्त भन्ने कोरियामा, जाने त्यहाँका त्यहाँ के बस्ने भित्र बसेर काम गर्ने हामीलाई के हो।
सुमन भन्ने बरालमा पाण्डे ज्वाइँ हजुर, पाण्डेको
सिन्धुली हो कहाँ पाण्डे यही भक्तपुरमा घर बनाएको।
सुमनको कुरा चाहिँ उही मसँग कुरा भइरहेको थियो।
हिजो फोन गरेर के गर्ने जाने अब दसैँमा फेरि आउने।
अस्ति के त्यो धनबहादुर पाण्डे
कहाँ छ त्यो मान्छे?
कतारमा रहेछ।
ए हाम्रो निरोला कालीगढीमा। अनि अस्ति अलि अगाडि त 55 नम्बर होटलमा आउनु भन्नुभएको थियो।
फेरि
दर्शकवृन्द नमस्कार, डिसी नेपालमा स्वागत छ यहाँहरूलाई। अहिले हामी नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ र नेपाल सरकारले विदेशमा अल्पत्र परेका नागरिकहरूलाई ल्याउने क्रम आजबाट सुरु गरेको छ र अहिले यो दुबईबाट आउनुभएका नेपालीहरूको यहाँनिर हामीले तपाईँहरूलाई भर्खरै उहाँहरू एयर अरेबियाबाट आगमन गर्नुभएको छ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ नेपाल आर्मी, त्यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरीका टोलीले भर्खरै विमानस्थलमा झर्नुभएका यात्रुहरूलाई गाइड गर्दै हुनुहुन्छ र यहाँ प्रत्येक प्रदेशका लागि छुट्टै छुट्टै सवारी साधनहरूको व्यवस्था गरिएको छ र यहाँ आएका नागरिकहरूलाई सिधै क्वारेन्टाइनमा लाने व्यवस्था गरिएको छ र यहाँनिर नेपाल आर्मी, त्यसै गरी सशस्त्र प्रहरीका जवानहरूले अहिले विदेशबाट आउनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई यहाँनिर केही महिला, केही पुरुषहरू पनि, सानो बच्चाहरू पनि यहाँनिर देखिरहेका छौँ हामीले। यो
त लगभग लगभग लाग्यो भनेदेखि।
यहाँ यात्रुहरू विभिन्न प्रदेशका लागि यहाँनिर गाडीहरू पनि छुट्टा छुट्टै राखिएको छ। सम्बन्धित प्रदेशको गाडीमा चाहिँ व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा लैजाने व्यवस्था गरिएको छ र भर्खरै एयर अरेबियाको विमानबाट दुबईमा रहनुभएका नेपालीहरू चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको छ। यहाँ केही श्रमिकहरू, केही घुम्न गएका विभिन्न क्षेत्रका नेपालीहरू हुनुहुन्छ।
अहिले हामी तपाईँलाई डिसी नेपालबाट प्रत्यक्ष रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आजबाट सरकारले विदेशमा अलपत्र रहेका नागरिकहरूलाई ल्याउन सुरु गरेको छ। यसै क्रममा अहिले दुबईबाट आउनुभएको छ, युएईबाट आउनुभएका नेपालीहरू भर्खरै यहाँनिर एयर अरेबियाको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्नुभएको छ र हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ विभिन्न प्रदेशका गाडीहरू छुट्टा छुट्टै व्यवस्था गरेको छ यहाँनिर सरकारले र मान्छेहरूको यात्रुहरूको आउने क्रम जारी रहेको छ। यो दोस्रो फ्लाइट हो। योभन्दा अगाडि सरकारले आजै म्यानमारबाट केही नेपालीहरूलाई उद्धार गरेर ल्याएको थियो र अहिले एयर अरेबियाको विमानबाट युएईबाट त्यहाँ अल्पत्र अवस्थामा रहेका नेपालीहरूलाई चाहिँ सरकारले उद्धार गरेको छ। यहाँनिर सशस्त्र प्रहरी, नेपाल आर्मी, नेपाल पुलिसको टोलीले दुबईबाट आउनुभएका यात्रुहरूलाई चाहिँ गाइड गरेर सम्बन्धित प्रदेशको बसमा चढाएर क्वारेन्टाइनमा लैजाने व्यवस्था गरिएको छ यहाँनिर। र यात्रुहरू आउने क्रम जारी छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा एकैपल्ट होइन कि पटक पटक चाहिँ एरोप्लेनबाट झरेपछि एयरपोर्टभित्र पनि चेकिङ गर्ने व्यवस्था गरिएको छ। दाइ कुन ठाउँबाट आउनुभएको? कुन ठाउँबाट आउनुभएको? ए घर चाहिँ कहाँ हो? हजुर, डडेलधुरा। ए
पसिना आएछ, पसिना।
लाइनमा आउनु पर्यो है। भइहाल्छ। पीडितहरू आयो भनेर।
हेडलाइन लेख्नै पर्दैन, गइसक्यो नि यहाँनिर।
छोजना आउने होइन, यस्तो मान्छेले किन उद्धार गर्छ? हामीले अब सुताउनु पर्छ नि, तातो भयो भने बालुवा मात्रै राख्नु पर्छ नि।
यस दाजु फाइनली आइपुग्नु भयो।
कति दिन बस्नुभयो? कति दिन बस्नुभयो क्वारेन्टाइनमा?
क्वारेन्टाइन बसेको छैन हामी,
बसेको छैन?
डाइरेक्ट आएको।
बिहान खै बिहान देखिएन मैले सबैलाई
यहाँनिर यात्रुहरू आउने क्रम जारी रहेको छ। ए हस् हस्। हामी अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा नेपाल सरकारले उद्धार गरेर युएईबाट ल्याएका नागरिकहरूको आउने क्रम जारी छ। भर्खरै एयर अरेबियाको फ्लाइटबाट उहाँहरू नेपालमा ल्यान्ड गर्नुभएको छ र बाहिर निस्कने क्रम जारी रहेको छ। यसको लागि सरकारले प्रत्येक प्रदेशको लागि छुट्टा छुट्टै सवारी साधन बसको यहाँ व्यवस्था गरेको छ। सम्बन्धित प्रदेशको गाडीमा चढेर त्यसपछि क्वारेन्टाइनमा गएर बस्नुपर्ने व्यवस्था नेपाल सरकारले गरेको छ। र यहाँनिर फेरि तपाईँले देख्न सक्नुहुनेछ यात्रुहरू आउने क्रम जारी रहेको छ। युएईबाट रेस्क्यु गरेर ल्याएका, उद्धार गरेर ल्याएका नेपालीहरू। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको यहाँनिर टिम तैनात रहेको छ युएईबाट आउनुभएका यात्रुहरूलाई रेस्क्यु गर्नको लागि। कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
हामी
शारजाबाट। कति दिन बस्नुभयो क्वारेन्टाइनमा? कति दिन बस्नुभयो क्वारेन्टाइनमा?
क्वारेन्टाइनमा।
क्वारेन्टाइनमा कति दिन बस्नुभयो? ए जेलबाट आउनुभएको? ए यहाँनिर युएई सरकारले त्यहाँ केही कारणवश जेलमा परेका नेपालीहरूलाई पनि यही लटमा, अहिलेको लटमा चाहिँ पठाएको पनि हामीले देख्यौँ। यहाँ केही साथीहरूसँग हामीले भर्खरै कुरा गरेका थियौँ, उहाँहरू चाहिँ जेलमा पर्नुभएको थियो। जेलबाट डाइरेक्ट एयर अरेबियाको विमान मार्फत उहाँहरू चाहिँ आज नेपाल सकुशल अवतरण गर्नुभएको छ।
यो आपतको समयमा नेपाल सरकारको सराहनीय काम भन्नुपर्छ। यहाँनिर नेपालीहरूलाई आजदेखि विदेशमा रहेका नेपालीहरूलाई क्रमिक रूपमा यहाँ उद्धार गर्न सुरु गरिएको छ। आज बिहान म्यानमारबाट केही नेपालीहरूलाई उद्धार गरेर ल्याएको थियो भने अहिले युएईमा रहनुभएका नेपालीहरूलाई यहाँनिर प्रत्येक प्रदेशको लागि छुट्टा छुट्टै बसको व्यवस्था गरिएको छ यहाँ र यहाँबाट आउनुभएका यात्रुहरूलाई सिधै क्वारेन्टाइनमा लैजाने व्यवस्था गरेको छ सरकारले र यात्रु यहाँनिर आउने क्रम जारी छ। हामीले तपाईँलाई डिसी नेपालबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युएईबाट उद्धार गरेर ल्याइएका नेपालीहरू भर्खरै अवतरण गर्नुभएको छ एयर अरेबियाको विमानबाट। हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। त्यसै गरी यहाँनिर गण्डकी प्रदेशका कुन कुन ठाउँ जाने पत्ता लगाउनु सोध्न पर्यो, कुन ठाउँ क्वारेन्टाइन यो चाहिँ यहाँबाट कुन ठाउँमा लाने हो सर? सर यहाँबाट चाहिँ कुन ठाउँमा लाने उहाँहरूलाई चाहिँ?
यहाँ उहाँहरूलाई प्रदेश प्रदेशमा
यहीँबाट यहीँ राख्ने क्वारेन्टाइनमा?
त्यस्तो खै थाहा भएन यहाँ
यहाँनिर प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 विभिन्न सातवटै प्रदेशका लागि छुट्टा छुट्टै बसको व्यवस्था गरिएको छ र यहाँबाट उहाँहरूलाई सम्बन्धित प्रदेशको बसमा राखेर अनि त्यसपछि क्वारेन्टाइनमा लैजाने व्यवस्था गरिएको छ र यात्रुहरू आउने क्रम, मान्छेहरू आउने क्रम जारी रहेको छ। यहाँनिर
अनि त्यसो तपाईँको अहिले मान्छे घट्यो भन्नुभयो तपाईँको होइन? यो गाडी चाहिँ पक्राएको नि त बागमतीमा होइन?
मान्छे चढेको छैन नि।
यसको ड्राइभर को हो?
म
अनि त्यहाँ गएर कसलाई बुझाउने अहिले?
भक्तपुर कुन ठाउँमा सबैले? र यहाँ अहिले आउनुभएका भर्खरै हामीले प्राप्त जानकारी अनुसार यहाँ आउनुभएका युएईबाट आउनुभएका जति पनि नेपालीहरू छ उहाँहरूलाई चाहिँ भक्तपुर क्वारेन्टाइनमा लैजाने भन्ने हामीले भर्खरै जानकारी पाएका छौँ। दर्शकवृन्द, युएईबाट आउनुभएका, एयर अरेबियाको फ्लाइटबाट आउनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्बन्धित प्रदेशको बसमा राखेर भक्तपुर क्वारेन्टाइन लैजाने भन्ने हामीले जानकारी पाएका छौँ। हो।
सब